नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई मिङ लामा च्यानलमा, जहाँ हामी CSIT का सबै विषयहरूलाई सजिलो भाषामा बुझ्नेछौँ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ थ्रेड भनेको के हो, मल्टिथ्रेडिङ किन प्रयोग गरिन्छ र क्लाउडमा थ्रेड प्रोग्रामिङ कसरी गरिन्छ भन्ने बारेमा। सुरुमा कुरा गरौँ थ्रेड भनेको के हो। थ्रेड भनेको अपरेटिङ सिस्टमभित्रको सबैभन्दा सानो प्रोसेसिङ युनिट हो। यसमा एक्जिक्युटेबल इन्स्ट्रक्सन हुन्छन् जसलाई अपरेटिङ सिस्टमको स्केड्युलरले कन्ट्रोल गर्छ। थ्रेडले एउटा प्रोग्रामलाई धेरै साना भागहरूमा विभाजन गरेर ती सबैलाई एकैसाथ चलाउन सहयोग गर्छ। साधारण भाषामा भनौँ भने थ्रेडले एकै समयमा धेरै कामहरू गर्न सम्भव बनाउँछ। अब कुरा गरौँ मल्टिथ्रेडिङ किन प्रयोग गरिन्छ भन्ने। मल्टिथ्रेडिङले प्यारल कामहरू गर्न सहयोग गर्छ जसले सिस्टमलाई छिटो र इफिसियन्ट बनाउँछ। मुख्य फाइदाहरू, the key benefits include: number 1, responsiveness बढाउँछ। एप बिजी हुँदा पनि युजर इनपुट लिन सक्छ। नम्बर 2, रिसोर्स सेयरिङ। एउटै प्रोसेसका थ्रेडहरूले मेमोरी सेयर गर्छन् जसले रिसोर्स युटिलाइजेसन बढाउँछ। नम्बर 3, पर्फर्मेन्स सुधार गर्छ। मल्टी कोर प्रोसेसर्समा एकै पटक धेरै काम चलाउन सकिन्छ। नम्बर 4, कोड स्ट्रक्चर सजिलो हुन्छ। कन्कुरेन्ट कामहरू अलग अलग थ्रेडमा राख्दा प्रोग्राम सफा र बुझ्न सजिलो हुन्छ। क्लाउडमा थ्रेड प्रोग्रामिङ प्रयोग गरेर धेरै युजर रिक्वेस्टहरू एकैपटक ह्यान्डल गर्न सकिन्छ। उदाहरणका लागि क्लाउड सर्भरले एकै समयमा हजारौँ युजरलाई सर्भिस दिन्छ, जुन थ्रेड्सको प्यारल एक्जिक्युसनबाट सम्भव हुन्छ। थ्रेड प्रोग्रामिङको चरणहरू यसरी हुन्छन्। Number 1, thread creation. Thread operating सिस्टममा वा प्रोग्रामिङ लाइब्रेरीबाट बनाइन्छ। नम्बर 2, थ्रेड सिङ्क्रोनाइजेसन। जब धेरै थ्रेडले एउटै डेटा प्रयोग गर्छन्, कन्फ्लिक्ट रोक्नका लागि लक्स, म्युटेक्स र सेमाफोर प्रयोग गरिन्छ। नम्बर 3, थ्रेड एक्जिक्युसन। स्केड्युलरले कुन थ्रेड कहिले चल्ने भन्ने निर्धारण गर्छ। नम्बर 4, थ्रेड कम्युनिकेसन। थ्रेड्स बीच म्यासेज पासिङ वा सेयरिङ मेमोरीबाट कुरा हुन्छ। नम्बर 5, थ्रेड टर्मिनेसन। टास्क पुरा भएपछि थ्रेडलाई प्रोग्राम वा सिस्टमले बन्द गर्छ। कन्क्लुजन, यसरी हामीले बुझ्यौँ थ्रेड भनेको सानो प्रोसेसिङ युनिट हो, मल्टी थ्रेडिङले प्यारल काम गर्न मद्दत गर्छ र क्लाउडमा थ्रेड प्रोग्रामिङले हजारौँ रिक्वेस्टहरूलाई एकैसाथ म्यानेज गर्न सक्षम बनाउँछ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यो हो मिङ लामा च्यानल, जहाँ CSIT पढाइ हुन्छ सजिलो भाषामा।